बिहे गर्नु भएको छैन? किन नगर्नु भयो नि?
बिहा किन गर्ने बिहा ज्याउ मात्रै। 11,100 1,150 दिएको थिएँ, अरू 500 2000 त्यस्तै।
लभ गर्नु भएको छैन?
के थाहा मलाई ल भनेको मलाई थाहा छैन।
थाहा छैन?
छैन दारी नै।
थाहा छैन? किन नआएको यो त्यसरी?
त्यही सोध्नु तिन आएको त भनेर देख्नु भएको थियो? देख्नु भयो।
त्यो काखमा बसेर किन नि त्यस्तो मजा लाग्छ फोटो खिच्नलाई?
अब आऊ आऊ भनेपछि जानु पऱ्यो नि त।
हो पर्यो त्यो त, त्यही भएर गएको हो, बोलाएर गएको हो।
बस्नु न यहाँ पुटिदिनु, यहाँ बस्नु न।
यतै ल बस्यो।
त्यसो बस्नु मिल्दैन
यस्तो गरेर ए म माथि नै बस्ने। ए ल
भीमदाई खतरा छ नि,
भीमदाई खतरा उता छोरापट्टि हेर्नुहोस् त।
50।
हामी फेरि पनि आउँछु ल, राम्रोसँग बस्नुहोस् है, चिसो लाग्छ होला।
ल ल
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ अनुपम भट्टराई र आज हामी पवित्र पुण्यस्थल देवघाट धाममा रहेका छौँ, जहाँ चाहिँ 50 वर्षको भइसक्नु भएको छ दाई भिमबहादुर बिक र उहाँ चाहिँ अहिलेसम्म मागेर चाहिँ आफ्नो परिवारलाई पाल्दै आउनुभएको छ र एकदम सानो हुनुहुन्छ। 50 वर्षको भए पनि अग्लाइमा अथवा उचाइमा चाहिँ एकदम सानो हुनुहुन्छ र पनि आफ्नो परिवारलाई चाहिँ पाल्न सक्षम हुनुहुन्छ। र आज हामी उहाँसँगै अहिले चाहिँ मिडियाहरूमा पनि विशेष गरेर चाहिँ उहाँको चाहिँ चर्चा भइरहेको छ र एउटा भाइरल बनिराख्नु भएको छ। उहाँकै चाहिँ हामीले अहिलेको परिस्थिति के छ त्यही विषयमा चाहिँ हामीले कुराकानी गर्दैछौँ र उहाँसँग हामी अहिले कुराकानी गर्नेछौँ। अहिले भने लाग्छौँ कुराकानीतर्फ। दाइ स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा।
सर सर
हजुरको नाम के हो नि?
मेरो नाम भिमबहादुर बिक।
भिमबहादुर बिक। कति वर्ष पुग्नुभयो?
50।
50 पुगिसक्नुभयो। अनि यहाँ के गर्नुहुन्छ नि अहिले?
बसिहाल्ने, माग्ने बस्ने,
माग्ने बस्ने? अनि के गर्नुहुन्छ मागेर?
बाबाआमा पाल्ने।
बाबुआमा पाल्नुहुन्छ? अनि बाबुआमा घर कहाँ छ नि हजुरको?
उता कालीपारी।
कालीपारी। अनि यहाँ आउनु कति लाग्छ टाइम?
1 घन्टा लाग्छ नि।
1 घन्टा हिँड्न सक्नुहुन्छ त अनि? 50 वर्ष पुगिसक्नुभयो, हिँड्न सक्नुहुन्छ? अनि यहाँ आएर चाहिँ मागेर बस्नुहुन्छ, कति बजीसम्म बस्नुहुन्छ नि?
4-5 बजेसम्म।
4-5 बजीसम्म। अनि के दिन्छन् माग्दा?
पैसा चामल जे छ उही दिन्छन्।
जे छ उही दिन्छन्। अनि बुवा आमालाई चाहिँ के छ नि अहिले घरमा?
ठिकै छ।
ठिक छ? को को हुनुहुन्छ घरमा?
बाउ आमा मामा माइजू।
मामा माइजूलाई पनि पाल्नुहुन्छ तपाईँले नै?
होइन, अस्ति मासा हेर्ने आउनुभएको, आज जानु भन्नुभएको थियो के अरे, के गर्नुहुन्छ
अनि त्यसपछि बाबा मम्मीलाई चाहिँ पाल्नु भएको छ हो? अनि बाबा आमाले के भन्नुहुन्छ नि?
केही नि के भन्ने,
हो। अनि माघे सङ्क्रान्तिमा कति कमाउनु भयो त?
अलिअलि
हो। अनि एक दिनमा चाहिँ कति कमाउनुहुन्छ अरू बेला?
200-300
200-300 कमाउनुहुन्छ। अनि त्यतिले पुग्छ त?
नपुगी क्या त।
अनि खानालाई पुगेन भने के गर्ने नि?
यसो के नि के गर्ने
केही नगर्ने। अनि यो माग्न थाल्नुभएको कति भयो नि तपाईँले?
भयो 20-22 वर्ष।
20-22 वर्ष भइसक्यो। अनि घर पनि किनिसक्नु भयो होला त्यसो भए त?
किन छैन घर?
किने छैन? अनि त्यसपछि बिहे गर्नु भएको छैन? किन नगर्नु भयो नि?
बिहा किन गर्ने बिहा ज्याउ मात्रै।
झ्याउ मात्रै हुन्छ? कसरी झ्याउ हुन्छ?
खै थाहा छैन।
थाहा छैन? ल, अनि घरतिर देख्नु भयो होला नि त, बुवा मम्मीले पनि बिहे गर्नुभयो, तपाईँ पनि गर्नुपर्छ नि त यसो।
तत् हामी त गर्दैन, यति ठिक छ मलाई।
किन नि? यत्तिकै ठिक छ? त राजु दाइले त गरे बिहे, राजु दाइले त 50 वर्षमा बिहे गरे, अनि तपाईँ चाहिँ नगर्ने?
परै त नि।
नगर्ने किन नि यस्तो वैराग्य,
यस्तै यतिको भयो।
यत्तिकै बस्ने? अनि यहाँ मागेर गएर बेलुका कति बजी जानुहुन्छ अरे?
4-5 बजे
4-5 बजी जानुहुन्छ। कति बजी पुग्नुहुन्छ घरमा?
ठिकै भात खाने बेलामा
हो। अनि कसले पकाउँछ घरमा भात?
आमाले
आमाले पकाउनुहुन्छ। बुवा के गर्नुहुन्छ त?
डोको बुन्ने क्यारे।
डोको बुन्ने गर्नुहुन्छ। अनि डोको के बेच्नुहुन्छ कि बेच्नुहुन्न कि? बेच्नुहुन्छ। एउटा डोकाको कति पर्छ नि?
300
300। तपाईँले बेच्नु भएको कि छैन बुवाले बनेको डोको? तपाईँ चाहिँ के यहीँ माग्ने मात्रै हो? हो। अनि यहाँ आएकाले चाहिँ तपाईँ सानो हुँदो रहेछ, हुनुहुँदो रहेछ होइन, यत्रो बेरसम्म यत्रो 50 वर्ष पुगिसक्नु भएको रहेछ भन्नुहुन्न?
भन्छन्।
भन्छन्। अनि तपाईँ के भन्नुहुन्छ त?
के नि के भन्ने,
केही भन्नुहुन्न? ल, किन त अनि त्यस्तो भन्नुपर्छ नि त केही त।
के भन्नु त, जाने त
अनि माग्न चाहिँ के भनेर माग्नुहुन्छ? मलाई they they भन्नुहुन्छ?
भन्दिनँ, त्यतिकै बस्यो नि।
के भन्नुहुन्छ त? यतिकै बसिरहने, आउनुहुन्छ दिनुहुन्छ। अनि
यो हेर्छन् दिन्छन्।
त्यो हेर्छ नि, त्यसमा चाहिँ के के छ नि?
खै के के छ मैले पढ्नु जानेको
पढ्न जानु भएन? अनि अब पढ्छु भन्ने नि हल्ला सुनेको थिएँ नि त तपाईँको त, अब पढ्ने भनेर के हो?
होइन।
छैन पढ्ने होइन, अब नपढ्ने? अनि त्यसपछि हजुरलाई चाहिँ गाउँकाहरूले चाहिँ के कस्तो गर्छन् व्यवहार, के भन्छन् त गाउँकाले चाहिँ?
ठिकै गर्छ नि, के नि के के
केही भन्दैनन्? अनि यता आउँदो रहेछस्, हेर्दो रहेछस्, बुवा आमालाई तँ मात्रै छस् एक्लै, अनि कसरी सक्छस् भन्दैनन्?
भन्दैन,
भन्दैनन्, वास्तै गर्दैनन् के हो?
गर्छन् गर्नु त
गर्न चाहिँ गर्छन्। अनि मेलामा चाहिँ विशेष गरी कति कमाउनुहुन्छ नि दिनको?
त 200-300
मेलामा चाहिँ, अरू बेला 200-300, मेलामा चाहिँ
मेरो अलिअलि
अलिअलि कति हुन्छ?
400-500
400-500 जम्मा? होइन होला, झुट बोल्नुभयो जस्तो लाग्यो।
हो त नि।
त्यति हो। अनि तपाईँलाई यो अघि पनि इन्टरभ्यू लिए मान्छेहरूले आएर होइन, कति कति दिए?
11,000 1,150 दिएको थिएँ, अरू 500 2000 त्यस्तै।
अनि के गर्नुहुन्छ त्यो पैसा, के गर्नुभयो?
त नि बाबाआमा पाल्नु भने के गर्ने भयो।
बाबामा पाल्नुभयो त्यो पैसाले सबै?
आमालाई दिएको
आमालाई दिए? अनि आमाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
के नि के के भन्ने।
केही भन्नुहुन्न? अनि खाना खानुभयो आज? खानुभयो? घरबाटै खानुभयो कि घरबाटै खाएर आउनुभएको?
घरबाट
अनि तपाईँले यहाँ बस्दा होइन, बसिसकेपछि अनि अहिलेसम्म लभ पार्नु भएको छैन, लभ गर्नु भएको छैन?
के थाहा मलाई ल भनेको मलाई थाहै छैन।
थाहा छैन? अनि डेटिङ जानुभयो अरे भन्ने सुनेको थिएँ नि त हिजो, होइन?
त
होइन। अनि यहाँ चाहिँ के छ नि यसभित्र?
पैसा छ नि, ए पैसै पैसा
पैसा छ? अनि यो ठोकेर चाहिँ के हुन्छ नि?
पैसा दिन्छ नि, बजा ठोक्ने हेर बजाउने नि यसरी,
पैसा दिन्छ नि, बजाउने पैसा दिन्छन्। अनि
यसरी
यसरी बजाएपछि पैसा दिन्छन् आफै हो?
आइदेख्नु भएन।
अँ। अनि अब के गर्ने सोच्नु भएको छ तपाईँले?
के नि के सोध्नु
यतिकै बस्ने? अनि 50 वर्ष पुगिसक्नुभयो, बुढो हुनुभयो, दारी नै आएन जस्तो लाग्यो नि त, के हो यो?
होइन दारी नै
थाहा छैन किन नआएको यो त्यसरी?
त्यही सोध्नु कि नआएको त भनेर।
अनि हेप्छन् कि हेप्दैनन् नि यतातिर तपाईँलाई? सानो भनेर हेप्छन् कि हेप्दैनन्?
केही नि गर्दैन
केही गर्दैनन् हो?
भन्छु
अनि हिजो बजारमा के हेर्नुभयो तपाईँले?
केही केही एकछिन गएको थिएँ, अन्त मिसले पनि फोन गर्नुभयो।
को हो अनिता मिस भने? अनिता मिस भने चाहिँ को हो नि?
मेरो मिस
मिस के पढाउनुहुन्छ? के पढाउनुहुन्छ?
यस्तै बोलेको पहिला उतै अन्त मिससँग त नि।
ए, अन्तर्वार्ता लिनुभएको, अनि त्यसरी भन्नुपर्छ नि त। ए, अनि त्यसपछि हिजो मिसले के देखाउनु भयो त बजारमा लगेर तपाईँलाई?
बजारमा मामासँग गएको होइन।
मामासँग जानुभएको? मिसलाई चाहिँ कहाँ भेट्नुभयो त? मिसलाई चाहिँ कहाँ भेट्नुभयो?
यी देवघाटमा
यहीँ भेट्नुभयो हो? अनि त्यसपछि अहिले त बिजी हुनुहुन्छ अरे नि त तपाईँ पुरै,
कसले होइन नि।
त्यस्तै सुनेको थिएँ, काहीँ पनि भेटिएन।
ल
हामी हिजो हजुरको घर गएको थियौँ, त्यहाँ पनि भेटेनौँ, पुरै बिजी हो, बिजी छ मान्छे त भन्दै थियो त गाउँका त, के हो?
आई फोन गरेको भोलि आउँछु भेट्नु।
ए, मोबाइल पनि बोक्नुहुन्छ तपाईँ?
होइन नम्बर हेर्नु न कसो
नम्बर कसको नि हो? खै कसको रहेछ, हेर्न मिल्छ नि होइन?
मिल्छ।
ल भयो भने त म हेर्छु।
ल
अनिता म्याम हो? ए, अनिता शाह हुनुहुँदो रहेछ होइन? ए, नम्बर बोक्नु भएको छ। अनि तपाईँलाई के फोन गर्नुहुन्छ कि तपाईँले गर्नुहुन्छ फोन?
मैले गर्छु नि,
तपाईँले गर्नुहुन्छ? मोबाइल छ त
होइन अरूको गर
अरूकोबाट गर्दै भन्नुहुन्छ हो? घरमा नि छैन मोबाइल?
फोन।
छैन। अनि घर कस्तो छ नि हजुरको, ठुलो छ कि सानो छ कि?
ल आफू हिँडेर गएको हो भने सानो दिएन,
तपाईँले भन्दाखेरि हुन्छ नि त। अनि
ठिकै छ।
ठिकै छ, बस्न मिलिआएको जे होस्। अनि जाडोमा कसैले कपडाहरू लैजा ला राख लगा भन्छ नि, भन्दैनन् नि?
भन्छन् नि।
भन्छन्, दिनुहुन्छ? अनि के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
के हो नि के नि लान्छु लाउँछु।
केही भन्नुहुन्न?
मेरो यहाँ किलो कोचाएर
के घाउ भएछ? अनि अस्पताल जानुपर्छ नि त, पर्दैन?
पर्दैन
अनि घाउले फेरि अनि बिरामी हुन्छ, हुन्न?
हुन्न
अनि हिजो बजारमा के के देख्नुभयो अरे?
केही पनि केही
केही थिएन? त्यत्रो चाहिँ चितवन मेरो मल छ भनेर यताका तरुनीहरू त जान्छन् त।
खालि मान्छे मात्रै भयो
अनि
अहिले।
तरुनी मात्रै देख्नुभयो क्या तपाईँले? हो, कस्ता हुँदो रहेछ नि त?
खै कस्तो हुन्छ
बिहे गरौँ गरौँ जस्तो लागेन?
लागेन आउनु त।
लाग्दैन हो? धेरै खानुभयो क्या आज? कोट्याइराख्नु भएको छ दाँत दुख्यो?
दाँत दुखाइ किराएर खाँदा
ए, दाँत पनि गइसकेको छ, अब धेरै बुढो भइसक्नु भएछ त। अनि आमा बुवालाई कसरी पाल्नुहुन्छ त अब?
ल ऊ भन्यो भने मागेर पालिने
मागेर। अनि बुढो भइसक्नु भएको छ आफै?
भएन।
भएको छैन। अनि मिडियामा त पुरै तपाईँ त अब चर्चा बिजी हुनुभएको छ, मिडियाले पुरै उ गरिरहेछ, फलोअप गरिरहेछ। यस्तो कस्तो लाग्छ तपाईँलाई? खुसी लाग्दैन?
एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ मिडियाले उ गर्दा, बोल्न पाउँदा?
हिजो अन्त मिस्न एउटा मन्जु मिस्ने आउनु भएको थियो सानो
तपाईँको भिडियो हेरेर हामी आएको भनेर चाहिँ कोही आएको छ कि छैन अहिलेसम्म?
छ नि, कति आउँछ नि कति
के भन्छन् तिनीहरूले?
मलाई भेट्न आएको हुन्छ।
भेट्न आएको भन्छन्? अनि पैसा दिनुहुन्छ? अरू खानेकुराहरू पनि दिनुहुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। अनि तपाईँ चाहिँ यहाँ मात्रै यो पुलको छेउमा मात्रै बस्नुहुन्छ कि अरू ठाउँमा पनि गएर बस्नुहुन्छ?
यही पुलमा मात्रै
हो। अनि नदीतिर पनि जानुपर्छ नि त, ऱ्याफ्टिङबाट आउँछन् अझ मान्छे धेरै,
आउँदैन, यतै आउँछन्।
यतैबाट आउँछन् धेरै। अनि त्यसपछि अब घर जाँदाखेरि बेलुका जानुहुन्छ होइन? अनि हिँडेर जाँदा दुःख हुँदैन?
के दुःख भने जानु पऱ्यो।
त्यो त गाडीमा चढेर जानुपर्छ नि त अब पैसा कमाएपछि त। नजाने गाडीमा चढेर?
जाने नि।
बुढो मान्छे गाह्रो हुँदैन? हुँदैन कि हिँडिरहेको बाटो भएर हो? हो। अनि टाढा रहेछ त घर पनि यहाँबाट त, होइन? अनि आज चाहिँ कति कमाउनु भयो त अहिलेसम्म?
गनेको छैन।
गनेकै छैन। कसले गनिदिन्छ पैसा?
बाबुआमाले
बाबुआमाले गनिदिन्छन्? तपाईँले गर्न जान्नुहुन्छ कि हुन्न? चिन्नुहुन्छ कि हुन्न?
चिन्छु,
चिन्नुहुन्छ? हो। अनि बुवाआमाले चाहिँ के गर्नुहुन्छ त गनेर?
राख्छन् क्या नि।
अनि तपाईँलाई लगा कपडाहरू खा भनेर चाहिँ पैसा दिनुहुन्न छुट्टै छुट्याएर? किन अनि त्यस्तो चाहिँ?
किन चाहिन्छ र मलाई
अनि खानु परेन त, भोक लाग्छ 4 बजीसम्म, अब खाजा के खानुहुन्छ त अनि?
पाउरोटी चिया?
पाउरोटी र चिया? अनि पैसा लिन्छन् लिँदैनन् 50 लिन्छन्?
लिन्छन् नि 40 रुपियाँ।
तपाईँ जस्तो बुढो मान्छेलाई पनि लिन्छन् पैसा? हेर्दैनन् है? हो। यो झोला चाहिँ के हो नि? झोलामा के छ?
पैसा छ, लुगा छ,
खै देखाउनु त, हेरौँ कति कमाउनु भएछ आज। त्यो चाहिँ यो के हो यो रुमाल?
रुमाल हो त नि, ओछ्याएर बस्ने भनेको
के गर्ने यसले? ओछ्याएर बस्ने हुन्छ?
अहिले
अनि केटै केटाहरूसँग चाहिँ केटीहरू धेरै गरी, विशेष गरी चाहिँ केटीहरूसँग बसेर फोटो खिच्नु हुँदो रहेछ नि तपाईँ।
देख्नु भयो
अस्ति मेलामा देखाएको थिएँ नि मैले, अस्ति मेला माघे सङ्क्रान्तिमा हाँसी हाँसी ए खित्का छोडी छोडी खिच्नु भएको थियो नि।
कता मेलामा? कहाँ देख्नु भएको थियो?
अँ, त्यो काखमा बसेर।
देख्नु भयो।
किन नि त्यस्तो मजा लाग्छ फोटो खिच्नलाई? हो,
अब आऊ आऊ भन्यो जानु पऱ्यो नि त।
पऱ्यो त्यो त, त्यही भएर गएको हो, बोलाएर गएको हो। अनि हामीलाई हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद छ भन्ने हो।
हो, ल हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है त।
ल।
ल।